Hello and welcome. हामी ग्रेड 12 को क्विक रिभिजन सेसनमा छौँ। आजको यो सेसनमा हामी प्रोबेबिलिटी च्याप्टर अन्तर्गतको बाइनोमियल डिस्ट्रिब्युसनमा रहेर छलफल गर्दैछौँ। Okay, let's start this session. सबैभन्दा पहिले हामी बाइनोमियल डिस्ट्रिब्युसन इन प्रोबेबिलिटीको यसका नोटेसन र यसमा के के फर्मुला छन् त्यो कुरामा रहेर छलफल गर्दैछौँ। सुरुमा यसको नोटेसनमा जान्छौँ हामी। नोटेसन्स के के चिजले के के डिनोट गर्छ त भन्ने कुराहरू हो। एन भनेको नम्बर अफ ट्रायल्स, त्यसै गरी पी आयो भने हामी यसलाई प्रोबेबिलिटी अफ गेटिङ सक्सेस भन्छौँ, गेटिङ सक्सेस। त्यसै गरी क्यू आयो भने हामी यसलाई प्रोबेबिलिटी अफ गेटिङ फेलर भन्छौँ। त्यसो हुँदाखेरि P plus Q becomes 1, P र क्यूलाई एड गर्यौँ भने 1 हुन्छ र यहीँबाट चाहिँ हामीले P भनेको 1 माइनस Q र Q भनेको 1 माइनस P भन्न सक्ने रहेछौँ। अब हामी फर्मुलामा लागौँ। यसको इम्पोर्टेन्ट फर्मुला के के छन् त? 1 नम्बरमा हामीसँग छ मिन निकाल्ने फर्मुला। मिन निकाल्नु पर्यो भने we use n into P। N into P, P भनेको probability of getting success. So n into P ले हामीलाई मिन प्रोभाइड गर्ने रहेछ। त्यसै गरी सेकेन्ड नम्बरमा छ हामीसँग standard deviation. Standard deviation. So standard डेभिएसनको लागि हामी स्क्वायर रुट अफ NPQ गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ भने स्क्वायर रुट अफ NPQ। त्यसै गरी थर्ड नम्बरमा हामी भेरिएन्समा हेर्छौँ। भेरिएन्स भनेको स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन हो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। त्यसैले यो स्क्वायर रुटलाई हटायो भने it becomes variance. त्यसै गरी अर्को फोर्थ नम्बरमा हामी प्रोबेबिलिटी अफ गेटिङ are भन्छौँ। आर भनेको हाम्रो favourable event. PR is given by NCR। NCR यो भनेको चाहिँ number of combinations of n items taken r at a time, P power r Q power n minus r। अब हामी सबैलाई थाहा छ NCR भनेको n factorial divide by n minus r factorial r factorial हो। यो फर्मुला लगाएर हामीले NCR खोज्छौँ। भनेपछि हाम्रो यो बाइनोमियल डिस्ट्रिब्युसन अफ प्रोबेबिलिटीमा यी चारवटा फर्मुला छन्। यी चारवटा फर्मुला युज गरेर हामी सबै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। अब क्वेसन एन्सर सोल्युसनमा जाउँ है त। क्वेसन एन्सर, ल अब क्वेसन एन्सर अन्तर्गतको क्वेसन नम्बर 1मा मैले लिएँ the mean of a binomial distribution is 80 and standard deviation is 8. Find the value of P, the probability of success. ल के के कुरा दियो हामीलाई? एउटा मिन दियो, मिन हामीलाई 80 दियो। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन हामीलाई दियो 8। यी दुईवटा इन्फर्मेसन हुँदाखेरि what will be the value of P भन्ने कुरा गर्यो क्या। P को भ्यालु कति होला भनेको प्रोबेबिलिटी अफ सक्सेस कति होला भनेर क्वेसनले सोध्यो।
Okay, so firstly let's write the given information. इन्फर्मेसनले के दियो हेरौँ त, मिन दियो है। मिन कति दियो? 80 दियो। अर्को कुरा के दियो? स्ट्यान्डर्ड डेभिएसन दियो। स्ट्यान्डर्ड डेभिएसन दियो, कति दियो? स्ट्यान्डर्ड डेभिएसन दियो 8। नाउ अब यो दुईवटा इन्फर्मेसनलाई युज गर्ने त हो नि। मिन भनेको हाम्रो के हो? एनपी हो। एनपी इक्वल्स टु कति हो? 80 हो। N into P equals to 80। त्यसै गरी यसलाई हामी फर्स्ट इक्वेसन मानिदिउँ। अर्को हामीसँग स्ट्यान्डर्ड डेभिएसन छ है। स्ट्यान्डर्ड डेभिएसन पनि क्वेसनले दियो। स्ट्यान्डर्ड डेभिएसन कति दियो? 8 दियो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त? हामीले अघि भर्खरै पढ्यौँ नि, रुट अन्डर एनपिक्यू भनेर। So root under npq equals to 8। अब त्यहाँ भएको रुट जुन छ त्यो रुटलाई हटाइदिउँ त। रुट हटाएर काम गरौँ। रुट हटाउनलाई के गर्छौँ हामी? Squaring both sides. So squaring both side गरौँ। स्क्वेयरिङ बोथ साइड्स गर्दाखेरि हाम्रो यो रुट गायब हुन्छ नि, होइन? एनपिक्यू इक्वल्स टु 8 को स्क्वायर हुन्छ 64। अब हामीले माथि मिनबाट एनपीको भ्यालु निकाल्न, एनपीको भ्यालु हामीले निकालिसकेका छौँ, राइट? एनपीको भ्यालु छ 80। So in the place of NP can you write 80 or not? लेख्न सकिन्छ अभियसली, होइन? त्यसैले एनपीको साटोमा हामी लेखिदिउँ 80 into Q equals to 64। अब क्यूको भ्यालु खोजौँ त। क्यूको भ्यालु भनेको 64 बाई 80 हुने रहेछ। यो 80 यतापट्टि साइडमा आउँछ, यतापट्टि साइडमा आउँदा मुनतिर जान्छ, होइन? त्यसैले ल यसलाई अब क्यान्सल गरौँ, यसलाई रिड्युस गरौँ त लोवर टर्ममा। लोवर टर्ममा रिड्युस गर्दा कति हुन्छ? 16 4 जा 64, 16 5 जा 80। हाम्रो कमन रिड्युसिङ एजेन्ट चाहिँ 16 भएर है। यसो गर्दाखेरि हामीले प्राप्त गऱ्यौँ 4 बाई 5 है। क्वेसनले सोधेको चाहिँ के हो त? What is the value of P भनेको छ। त्यसैले पी भनेको चाहिँ के हो? 1 माइनस क्यू हो नि त। अघि लेखिसकेका छौँ हामीले 1 माइनस 4 बाई 5 हो, 1 माइनस 4 बाई 5। सो now अब यसलाई एलसिएम लिइदिउँ त। एलसिएम लिँदाखेरि 5 हुन्छ, 5 1 जा 5 minus 4 whose value is 1 by 5. Therefore, the probability of getting success is 1 by 5. So यो एन्सर हामीले प्राप्त गर्यौं। ल अब यसमा केही छ त कन्फ्युजन? यसमा केही छ त कन्फ्युजन? छैन नि, हैन? अति नै सजिलो क्वेसन छ। हामीलाई क्वेसनले मिन दियो, यही क्वेसनले मिन दियो हामीलाई। त्यसपछि मिनको भ्यालु हामीले 80 पायौँ, स्ट्यान्डर्ड डेभिएसन दियो, स्ट्यान्डर्डको भ्यालु 8 पायौँ। फर्मुला सजिलो छ, मिन आयो भने एनपी, स्ट्यान्डर्ड डेभिएसन आयो भने एनपी क्यूलाई यसरी रुटले छोपिदिने, हैन? एनपी को भ्यालु 80, एनपी यहाँ छँदैछ, एउटा मात्रै बाँकी रह्यो, क्यू मात्रै बाँकी रह्यो। We can easily find out that Q है। सो यस्तो किसिमले चाहिँ हामीले क्यू को भ्यालु हामीले फाइन्ड गर्यौँ। क्यू को भ्यालु फाइन्ड गरिसके पछाडि त पी को भ्यालु भनेको सजिलो 1 माइनस क्यू है। त्यसले गर्दा पी को भ्यालु आयो भने पनि क्यू को भ्यालु इजिली निकाल्न सकिन्छ, हैन? त्यसै गरी क्यू को भ्यालु आयो भने पनि पी को भ्यालु इजिली निकाल्न सकिन्छ क्या, किन भन्दा P plus Q equals to 1 छ नि त। है, पी निकाल्न 1 माइनस क्यू, क्यू निकाल्न 1 माइनस पी है। सो सिम्पल है त। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 ले के भन्यो भन्दाखेरि in 8 throws of a dice, एउटा डाइसलाई 8 चोटि थ्रो गरियो। Turning of 1 or 6 is considered as success रे। 8वटा थ्रो छ, कि त 1 कि त 6 आयो भने चाहिँ सक्सेस भन्ने हो। Find the mean and standard deviation. Standard deviation. ल यो क्वेसन छ हामीसँग। 8वटा थ्रो छ। 8वटा थ्रो भनेको यो नम्बर अफ ट्रायल्स भन्छ क्या यसलाई। यसलाई के भन्छ त? Number of ट्रायल्स भन्छौँ है। त्यसैले यहाँ लेखौँ त नम्बर अफ ट्रायल्स भन्नु पाइयो, जसलाई हामीले एनले डिनोट गर्छौँ। नोटेसनको बारेमा नि हामीले अघि कुरा गरिसक्यौँ। सो नम्बर अफ ट्रायल्स एनको भ्यालु हामी 8 लेख्न सक्छौँ। त्यसै गरी turning of 1 or 6 is considered to be success भन्यो क्या। सक्सेस हुनको लागि चाहिँ कि त 1 आउनुपर्छ अरे कि त 6 आउनुपर्छ अरे। अब यहाँ हेरौँ त, एउटा डाइसमा है, यो डाइस छ भनेपछि यो डाइसमा चाहिँ के के हुन्छ त? जम्मा 6वटा फेस हुन्छ, 6 फेसेस हुन्छ। 6वटा फेसमा यतापट्टि 1 2 3 लेख्यो, यता पछाडिपट्टि 4 5 6 लेख्या हुन्छ नि, हो कि होइन? 1 2 3 4 5 6 6वटा फेसेस हुन्छ। यसै 1 र होइन 1 कतिवटा भयो? एउटा भयो। 6 कतिवटा हो? एउटा हो। जम्मा जम्मै 1 र 6 दुईटालाई काउन्ट गर्यो भने 1 + 1 गर्दा कति हुने भयो? दुईटा हुने भयो नि त। भनेपछि सक्सेसहरूको नम्बर चाहिँ यहाँनिर दुईटा छ क्या। सक्सेसको नम्बर कतिवटा छ? दुईटा छ है। सो अब यहाँ के लेख्न पाइयो भन्दाखेरि प्रोभाबिलिटी अफ सक्सेस भनौँ न, probability of success. Probability of success भनेको के हो? Probability of getting 1 or 6। यो चाहिँ out of 6 faces there are 2 faces हैन, दुईवटा चाहिँ हाम्रो सक्सेसमा छ कि, एउटा 1 सक्सेसमा हो, एउटा 1 सक्सेसमा हो, अर्को 6 सक्सेसमा हो। त्यसले गर्दाखेरि सक्सेसमा चाहिँ दुईटा भयो, दुईटा फेसेसलाई चाहिँ हामीले सक्सेसको रूपमा मान्नु पर्यो। त्यही भएर out of 6 2 are success, so 2/6 is our probability of success. यसलाई रिड्युस गऱ्यो भने कति आउँछ? 1/3 आउँदैन त। हो, प्रोभाबिलिटी अफ सक्सेस भनेको 1/3। अब प्रोभाबिलिटी अफ फेलर कति होला? प्रोभाबिलिटी अफ फेलर, यसलाई क्यू भनौँ त, यसलाई पी भन्नु पर्यो। क्यू कति हुन्छ? 1 माइनस पी हुन्छ। 1 minus 1/3 which is equal to 3 minus 1 2/3। 2/3 चाहिँ हाम्रो प्रोभाबिलिटी अफ फेलर। भनेपछि अब मिन र स्ट्यान्डर्ड डेभिएसन सोधेको छ क्वेसनले। मिन निकाल्नको लागि हामीसँग के फर्मुला छ? मिन निकाल्न हामीसँग के फर्मुला छ? Mean equals to n times p हो कि होइन? मिन निकाल्न एन र पी भए पुगिहाल्यो। स्ट्यान्डर्ड डेभिएसनको लागि एनपिक्यू तिनवटा भए पुगिहाल्यो, होइन त? ल भ्यालु सबसे गरौँ त। एनको भ्यालु छ 8, पीको भ्यालु छ हामीसँग 1/3, it is equal to 8/3। Similarly standard deviation हेरौँ त। Standard deviation equals root under npq भनेर हामीले फर्मुला पढ्यौँ भर्खर एकछिन अगाडि, हो कि होइन? अब भ्यालु हालौँ, टक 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 भ्यालु हालौँ त। एनको भ्यालु छ 8, पीको भ्यालु छ 1/3, क्यूको भ्यालु छ 2/3। ए यो पनि हामीले निकालिसकेका छौँ। एनको भ्यालु छ 1/3, पीको भ्यालु छ, एनको भ्यालु छ 8, पीको भ्यालु छ 1/3, क्यूको भ्यालु छ 2/3। Now let's solve it. Root under 8 2 जा 16 by 3 3 जा 9। 16 by 9 को रुट अन्डर भनेको 4/3। ए यो कति हो त? 4/3। 16 को स्क्वायर रुट भने 4, 9 को स्क्वायर रुट भने कति हो? 3 हो। त्यसले गर्दा our standard deviation is 4/3। So यसरी हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्ने रहेछौँ, हैन? एकदमै सजिलो छ, यसमा केही कन्फ्युजन छ त? पक्कै पनि छैन होला। ए एकदमै सिम्पल छ। 8 चोटि थ्रो गरेको छ डाइसलाई। 8 चोटि थ्रो गर्नु भनेको नम्बर अफ ट्रायल्स हो त्यो 8 भनेको। र 1 अथवा 6 आयो भने सक्सेसको रूपमा काउन्ट गरिन्छ भनेको छ। 1 एउटा फेस, 2 अर्को फेस, सरी 6 अर्को फेस गर्दा जम्मा दुईटा फेस भयो। आउट अफ 6 फेसेस होइन, 6वटा फेस मध्ये दुईटा फेसलाई चाहिँ सक्सेसको रूपमा कन्सिडर गर्ने भनेको कारणले गर्दाखेरि प्रोभाबिलिटी अफ सक्सेस कति हुने रहेछ त भन्दाखेरि 2/6 हुने रहेछ। That is equal to 1/3। So 1/3 success भयो भने फेलरको प्रोभाबिलिटी कति हुन्छ त? 1 माइनस 1/3 हुने भयो भनेपछि that is equal to 2/3। So 1/3 success, 2/3 फेलरको probability. एनपिक्यू तिनटै आयो हाम्रो। भनेपछि अब मिन निकाल्नलाई एनपी, स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई स्क्वायर रुट अफ एनपिक्यू, होइन? एकदमै सजिलो छ। We have done it.
ल क्वेसन नम्बर 3 मा लागौँ। अब क्वेसन नम्बर 3 ले भन्छ a dice is rolled 4 times, चारचोटि रोल गरिएको छ। This is number of trials. Getting an even number is considered as a success. Find the probability of getting 2 success भन्छ। दुईटा सक्सेस आउने प्रोबेबिलिटी कति छ? अब हेरौँ त, नम्बर अफ ट्रायल्स 4 छ, हामीले थाहा पाइहाल्यौँ, यो भनेको n को value. Getting an even number is considered as a success, हैन, एउटा इभन नम्बर आयो भने सक्सेस हुन्छ अरे। अब हाम्रो एउटा डाइसमा 1 2 3 4 5 6 हुन्छन्, 6 सम्म हुन्छ। यहाँ कतिवटा इभन भयो त? 2 इभन, 4 इभन, 6 इभन, भनेपछि जम्मा जम्मै इभन सङ्ख्याहरू कतिवटा भए? तिनवटा भयो नि, तिनवटा इभन सङ्ख्याहरू भए। अब आउट अफ 6 तिनवटा इभन भयो भने है, अब सक्सेसको प्रोबाबिलिटी कति भयो त? 3/6 भयो। 3/6 भनेको कति हो? 1/2 हो। अब हामीले के निकाल्नु पर्यो? प्रोबाबिलिटी अफ फेलर निकाल्नु पर्यो। फेलरको प्रोबाबिलिटी कति हुन्छ त? 1/p हुन्छ अभियसली, हैन। ल यही कुराहरू गर्दै जाउँ, त्यसपछि हामीले प्रोबाबिलिटीको फर्मुला लाउनु पर्यो। Here number of trials n equals to 4, number of trials 4 छ, हैन त। अब प्रोबाबिलिटी अफ सक्सेस भनौँ न, प्रोबाबिलिटी अफ सक्सेस, सक्सेसको प्रोबाबिलिटी भनेको probability of getting even numbers, है त। त्यस कारणले नम्बर 3, तिनवटा छ even number out of 6, 1/2, यो आयो हाम्रो प्रोबाबिलिटी अफ सक्सेस। त्यसै गरी प्रोबाबिलिटी अफ फेलर निकालौँ। प्रोबाबिलिटी अफ फेलर क्यूको भ्यालु चाहिँ कति हुन्छ होला? क्यू भनेको 1 minus 1/2, 1 minus p which is equal to 1/2, हैन। एउटा सिँगै छ, आधी सिद्धियो, आधी गयो भने चाहिँ कति बाँकी रह्यो? आधी बाँकी रह्यो, हैन। प्रोबाबिलिटी अफ फेलर कति आयो त हाम्रो? क्यू आयो, है, क्यू आयो। अब हामीलाई के चाहिएको छ भन्दा probability of getting 2 successes हो किन? Probability of getting 2 success, यसलाई PR equals to 2 भन्नु पर्यो क्या, PR equals to 2 भन्नु पर्यो, है त। त्यसो गर्दाखेरि we know, हामीलाई थाहा छ, हामीलाई के थाहा छ त? PR equals to NCR, हैन, अनि P को पावर R, Q को पावर N minus R भन्ने कुरा थाहा छ नि त, यो फर्मुला थाहा छ हामीलाई, है। त्यसैले P, अब R को भ्यालु कति हो? R को भ्यालु 2 हो नि त, 2। N को भ्यालु कति हो? 4, 4C2। P को भ्यालु कति हो? 1/2, यसको पावर 2। Q को भ्यालु कति? 1/2, यसको पावर कति हो? N भनेको कति हो? N भनेको 4, 4 माइनस 2, हैन, 4 माइनस 2। ल भ्यालु हालौँ अब 4C2, 4C2 को भ्यालु निकालौँ त। यो भने 4 factorial divide by 4 minus 2 factorial, 2 factorial into 1/2 को स्क्वायर भने 1/4, 1 को स्क्वायर is 1, 2 को स्क्वायर is 4, त्यसै गरी 1/2 को पावर 2, है, 4 माइनस 2 is 2। ल यसलाई क्यालकुलेट गर्दै जाउँ। यसलाई क्यालकुलेट गर्दै जाँदा कति निस्किँदैछ? 4 फ्याक्टोरियल भने 4 इन्टु 3 इन्टु 2 फ्याक्टोरियल गर्दै मैले यो 2 फ्याक्टोरियल इन्टु यताको 2लाई चाहिँ 2 इन्टु 1 गरौँ। यसो गर्दाखेरि we can cancel 2 factorial and 2 factorial, है, क्यान्सल गर्न पायौँ, इन्टु 1/4 इन्टु 1/4, फेरि क्यान्सल गर्न मिल्नेछ, यो 4ले यो 4लाई काट्न मिल्छ। अब के बाँकी रहन्छ त? माथि माथि मल्टिप्लाई गरौँ त, 3 1 जा 3 1 जा 3, 2 4 जा 8, means now we have got the probability of getting 2 successes as 3/8. Therefore, probability of getting 2 successes is 3/8. So 3/8 हामीले यहाँ प्राप्त गर्यौँ। ल यसमा केही छ त कन्फ्युजन? हेरौँ त, डाइसलाई चारचोटि रोल गरियो भन्यो, डाइसलाई चारचोटि रोल गर्नु भनेको n को भ्यालु भन्यो।
Getting an even number is considered as the success. P को प्रोबेबिलिटी यहाँबाट निकाल्नुपर्छ भने हो हैन। इभन नम्बर तिनटा हुन्छ अनि त्यसै गरी टोटल फेस 6वटा हुन्छ, 3/6 हुने भयो। अनि find the probability of getting 2 success भनेको आर को भ्यालु चाहिँ 2 भने हो, दुईटा सक्सेस निकाल्नु पर्यो। सो नम्बर अफ ट्रायल्स एन को value 4, probability of success P भने 3/6 1/2, probability of failure Q 1 minus 1/2 which is equal to 1/2. So probability of getting two success PR equals to what? So in this case PR is given as NCR P to the power R Q to the power n minus R भन्ने हाम्रो फर्मुला हामीले अघि भर्खरै पढाएको छौँ फर्मुला हो। यही फर्मुला युज गरेर त्यसमा भ्यालु हालेर we can find out the answer. र हामीले एन्सर यहाँनिर प्राप्त गर्यौँ 3/8 है त। नाउ अब हामी अर्को नम्बरमा मुभ गरौँ है त। क्वेसन नम्बर 3 हामीले गऱ्यौँ, अब हामी जान्छौँ क्वेसन नम्बर 4 मा। ओके, क्वेसनले भन्छ if 3 dice are thrown what is the probability of getting exactly 6 sixes भन्छ। ए यो छ क्वेसन। यहाँनिर 3वटा डाइस थ्रो गरेको छ नि त, त्यसैले नम्बर अफ एक्सपेरिमेन्ट भनेको अथवा नम्बर अफ ट्रायल्स भनेको कति हुने भयो त? 3 हुने भयो। Probability of getting exactly 6 sixes भनेपछि 6लाई सक्सेस मान्नु पर्यो नि त, हो कि होइन? त्यसैले प्रोबेबिलिटी अफ सक्सेस पीलाई कति भन्नु पर्यो? कतिवटा 6 हुन्छ जम्मा? एउटा हुन्छ, आउट अफ 6। अब probability of failure Q को भ्यालु कति हुने भयो? 1 माइनस 1 बाई 6 हुने भयो। 6 minus 1 by 6 which is equal to 5 by 6। यसरी 5 बाई 6 हाम्रो प्रोबेबिलिटी अफ फेलर हुने भयो। अब हामीलाई चाहियो probability of having exactly 3 sixes, तिनवटा सिक्सहरू चाहियो है त। त्यसैले probability of getting exactly 3 sixes यो भने PR equals to 3 भन्नु पर्यो क्या, equals to what we know. ल हामीलाई के थाहा छ? फर्मुला थाहा छ हैन। PR equals to NCR, P को पावर R, Q को पावर n minus R भन्ने कुरा थाहा छ नि त हामीलाई हैन। अब टक्क फर्मुला हालौँ त, टक्कसँग फर्मुला हालौँ। n को भ्यालु 3 छ, C R को भ्यालु पनि 3, P को भ्यालु 1 बाई 6, यसको पावर 3, Q को भ्यालु 5 बाई 6, यसको भ्यालु n minus R भनेपछि n को भ्यालु कति हो? n को भ्यालु कति हो? n को भ्यालु 3 हो, minus 3 which is equal to 3C3 भनेको 1 हो, NCN भनेको कति हो? 1 हो। सो 1 बाई 6 को पावर 3 भनेको कति हुन्छ त? 1 बाई 6 को पावर 1 को क्युब भनेको त 1 नै भइहाल्यो, 6 को क्युब भनेको 6 6 जा 36, 36 6 जा 216 हुन्छ, इन्टु 5 बाई 6 को पावर 3 माइनस 3 0 हैन। 3 र 3 त काटिन्छ नि, 3 र 3 काटिन्छ 0 हुन्छ। 5 बाई 6 को power 0, anything power 0 is 1, so 1 हो। एन्सर कति आउने भयो त? 1 1 जा 1 1 जा 1, 1 बाई तल 216। So this is our answer. भनेपछि the probability of getting exactly 6 sixes is कति रहेछ त? 1 बाई 216 रहेछ। ल अब अर्को क्वेसन नम्बरमा जाउँ। र यो क्वेसनले फिफ्थ नम्बर क्वेसनले भन्छ find the binomial distribution having mean 12, mean दिएको छ एन्ड भेरिएन्स 8। हामीलाई चाहियो बाइनोमियल डिस्ट्रिब्युसन है त। ल हेर्दै जाउँ त, फर्मुला लगाइदिने हो। मिन दिएको छ हामीलाई, मिन भनेको के हो? एनपी होइन त, इक्वल्स टु 12, यसलाई म इक्वेसन 1 भनिदिन्छु। त्यसै गरी भेरिएन्स भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हाम्रो स्क्वायर रुट अफ एनपिक्यू हो हैन। भेरिएन्स भनेको त्यसकै स्क्वायर गर्दाखेरि हाम्रो स्क्वायर रुट हट्ने भयो। स्क्वायर रुट हट्दाखेरि के हुन्छ त? एनपिक्यू हुँदैन, एनपिक्यू भनेको 8 हुने भयो, सेकेन्ड भयो। अब डिभाइडिङ सेकेन्ड बाई फर्स्ट गरौँ त, dividing second by first, second इक्वेसनलाई first इक्वेसनले divide गरिदिउँ। त्यसो गर्दा NPQ by NP equals to 8 by 12 आउने रहेछ क्या है। NPQ by NP equals to 8 by 12।
यसलाई रिड्युस गरौँ। एनपी एनपी काटिने रहेछ, यहाँनिर पनि यसलाई क्यान्सल गर्न सकिन्छ नि, 2 4 जा 3 4 जा 12 भनेपछि बाँकी रह्यो कति? क्यूको भ्यालु हाम्रो कति आयो? 2/3 आएको आयो नि त। अब क्यूको भ्यालु आइसके पछाडि we can easily find P also, right? P को भ्यालु पनि हामी यहाँनिर सजिलै फाइन्ड गर्न सक्छौँ। पी भनेको 1 माइनस क्यू हो भनेपछि कति हो 1 माइनस क्यू भने? 1 माइनस 2/3 होइन, त्यो भने 3 माइनस 2/3, एलसिएम लिएको 3, 3 1 जा 3, 3 माइनस 2/3 गर्दा कति हुन्छ? 1/3 आउँछ। सो we have got हाम्रो कति त? n/3। अब यति भइसके पछाडि अब हामीले के गर्ने भन्दाखेरि नाउ अब यहाँ माथि हेरौँ त मिनमा हामीसँग एनपी इक्वल्स टु 12 छ कि छैन? एनपी इक्वल्स टु 12 छ नि। सो यहाँनिर एनपी इक्वल्स टु 12 लगाइदिउँ। एनको भ्यालु हामीलाई थाहा छैन, नम्बर अफ ट्रायल्स हामीलाई थाहा छैन। त्यो थाहा नभएको कारणले गर्दाखेरि हामी यो एनको भ्यालु निकाल्दैछौँ। पीको भ्यालु थाहा छ 1/3 इक्वल्स टु 12। चाहिँ एन इक्वल्स टु यो 3 उता जान्छ, 12 3 जा 36 भनेपछि एनको भ्यालु कति हो त? एनको भ्यालु त 36। चाहिँ हामीले एन पनि खोज्यौँ, पी पनि खोज्यौँ, क्यू पनि खोज्यौँ। अब हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन के हुन्छ त? Hence the binomial distribution is p plus q को पावर n हो नि त। त्यो भने p भनेको हाम्रो 1/3 छ, q भनेको कति छ? 2/3 छ, यसको पावर 36 हुने रहेछ। So in this way you can solve this type of question. अब क्वेसन नम्बर 6 मा लागौँ। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 ले के भन्छ हेरौँ त। क्वेसनले 5 tosses of a coin successively, in 5 tosses of a coin successively find the probability of getting 2 heads र at least 2 heads। यो दुईटा क्वेसन हामीलाई दिएको छ। 5 टाइम्स टस गरेर रहेछ एउटा कोइनलाई। यसरी 5 टाइम्स टस गर्दाखेरि दुईटा हेड आउने प्रोबेबिलिटी कति छ, एटलिस्ट 2 हेड्स आउने प्रोबेबिलिटी कति छ भनेर क्वेसनले हामीलाई सोध्यो है। भनेपछि हेड आउनेलाई चाहिँ सक्सेस मान्ने हो क्या, हेड आउनेलाई चाहिँ के मान्ने हो त? सक्सेस मान्ने। त्यसैले अब यहाँनिर नम्बर अफ ट्रायल्स कति छ त? नम्बर अफ ट्रायल्स कति छ? एनको भ्यालु छ 5 हैन। अब probability of success P भनेको कति हुने भयो? प्रोबेबिलिटी अफ सक्सेस भने 1/2 हुने भयो हैन। कोइनको दुईटा फेस हुन्छ, दुईटा फेस मध्ये एउटामा हेड एउटामा टेल हुन्छ, हेड एउटा हुने भयो 1/2। प्रोबेबिलिटी अफ फेलर कति हुन्छ त? प्रोबेबिलिटी अफ फेलर क्यू यो भने 1 minus P, 1 minus 1/2 भने 1/2 नै हुने भयो। ए प्रोबेबिलिटी अफ फेलर भने कति हुने भयो? 1/2 हुने भयो है त। अब एनको भ्यालु छ, पी को भ्यालु छ, क्यू को भ्यालु छ। अब हामीले त्यहाँ दिएको क्वेसन्सहरू सल्भ गर्दै जान सक्छौँ। अनि we have to find out the probability of getting 2 heads भनेको के हो त? Probability of having 2 heads, यसलाई हामी PR equals to 2 भन्न सक्छौँ नि हैन। PR equals to 2 भन्न सकिन्छ। त्यो भनेको NCR, P को पावर R, Q को power N minus R, value हालौँ त। N भने 5 छ, CR भने कति छ त? 2 छ। P भने 1/2, R भनेको 2, Q भने 1/2, N भनेको 5, R भने 2। अब 5 to 2, 5 factorial, 5 minus 2 factorial, 2 factorial, 1/2 को पावर 1/2 को पावर 2 भने 1/4, त्यसै गरी 1/2 को क्युब। अब यो फ्याक्टोरियललाई सल्भ गर्दैछौँ। 5 फ्याक्टोरियललाई चाहिँ 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल गरौँ, किन भन्दा यहाँ 5 माइनस 2 छ, त्यो भने 3 फ्याक्टोरियल आउँछ, काट्न पाइयो नि त। यहाँनिर फेरि 2 फ्याक्टोरियल छ, 2 into 1। Now cancel it, 3 factorial and 3 factorial cancel, 2 2 जा 4 into 1/4 into 1/8।
1 बाई 2 को क्युब भनेको 1 बाई 8 हुन्छ। अब कति रहने भयो? 5 2 जा 10, 10 1 जा 10 बाई यहाँ तल यसमा छैन, यता 4 8 जा 32। अब we can cancel it. यसलाई क्यान्सल गर्दा कति हुन्छ? 2 ले क्यान्सल गरौँ, 5 2 जा यो 16 2 जा, means our answer is 5 by, हाम्रो एन्सर कति रहेछ? 5 बाई रहेछ 16। So 5 by 16 is our answer. त्यसै गरी क्वेसन नम्बर 2 ले हामीलाई के सोध्यो? एटलिस्ट 2 हेड्स भनेका कम्तीमा दुईटा हेड चाहियो अरे। अब चाहिँ है सेकेन्ड नम्बरमा चाहिँ हामीलाई कम्तीमा दुईटा हेड चाहियो भन्छ। त्यसैले probability of getting at least 2 heads, यसलाई चाहिँ PR is greater equals to 2 भन्नु पऱ्यो क्या। एटलिस्ट भनेको कम्तीमा, कम्तीमा दुईटा भनेको चाहिँ दुईटा हुनै पर्यो, त्योभन्दा माथितिर हुनु पर्यो क्या। दुईटा हुनै पर्यो, त्योभन्दा माथितिर हुनु पर्यो। हाम्रो जम्मा जम्मी कतिवटा एक्सपेरिमेन्ट छ, कतिवटा ट्रायल छ? पाँचवटा छ भनेपछि पाँचवटै हेड भए पनि भयो कि होइन। कम्तीमा दुईटा हेड चाहिँ चाहियो, तर पाँचवटै हेड भए पनि भयो। त्यसले गर्दा यस्तो केसमा हामीले के गर्नु पर्यो? P2 plus P3 plus P4 plus P5 गर्नु पर्यो। दुईटा भए पनि हुन्छ हेड, तिनवटा भए पनि हुन्छ, चारवटा भए पनि हुन्छ, पाँचवटा भए पनि हुन्छ। अप्सन आयो नि त, अप्सन आउँदा प्लस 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 गर्दै जाने हो। अप्सन आउँदा प्लस, अर आयो भने प्लस, एन्ड आयो भने मल्टिप्लाई, होइन? सिम्पल छ नि। P2 निकालौँ त। P2 भनेको NCR लाउनु पऱ्यो क्या। N भनेको 5, CR भनेको 2, अनि P भनेको 1 बाई 2 को पावर R भनेको 2, Q भनेको 1 बाई 2, अनि R N minus R गर्नु पऱ्यो कि N भनेको 5, 5 माइनस 2 भने 3। मैले सिधै गरिदिएँ है त। प्लस P3 भनेको फेरि त्यसै गरी 5C3 होइन, 1 बाई 2 को पावर 3, 1 बाई 2 को पावर 2 हुन्छ क्या। ए हामीले के फर्मुला लगाइरहेको छौँ? के फर्मुला लगाएको छौँ? PR equals to NCR, P को पावर R, Q को पावर N minus R, यो लगाएको त हो नि है, यही लगाएको। प्लस प्लस अब P4 को लागि 5C4 1 by 2 को पावर 1 बाई 2 को पावर कति हो त? ए यहाँ 3 छ, आर को भ्यालु 4 छ भनेपछि यहाँ 4, 1 बाई 2 को power 1 plus 5 C5 1 by 2 को पावर 5, 1 बाई 2 को पावर 0, यस्तो हुने इक्वल्स टु। अब हेर्नु त 5C3 1 by 2 को पावर हेर्नु त, यहाँ 1 बाई 2 को पावर 2, 1 बाई 2 को पावर 3, सेम बेस छ नि त, पावर मल्टिप्लाई हुन्छ, 5 हुन्छ है। त्यसै गरी 5C3 1 by 2 को पावर 5 हुन्छ, यहाँ पनि यहाँ 3 यहाँ 2 छ, 3 प्लस 2 5। 5C4 1 by 2 को पावर 5, यहाँ पनि 5 हुन्छ, 4 प्लस 1 5। 5C5 1 by 2 को पावर 5 प्लस 0 5। Now अब ल हेरौँ त, यहाँ सबै 1 बाई 2 को पावर 5 छ के। So we can take 1 by 2 को पावर 5 कमन होइन। अब भित्रपट्टि बाँकी रह्यो 5C2 plus 5C3 plus 5C4 plus 5C5। ल अब यिनीहरूको भ्यालु निकाल्दै जाउँ त, यो 1 बाई 32 हुन्छ। 5C2 भने कति हुन्छ होला त? 5C2 भने कति हुन्छ हिसाब गरौँ त, 10। 5C3 भने यो पनि हिसाब गरौँ 10। 5C4 भने 5, 5C5 भने 1। यसो गर्दा 1 by 32 into 10 plus 10 20 plus 5 25 plus 1 26 हुनेछ। मिन्स 26 बाई 32। यसलाई रिड्युस गरौँ। यसलाई रिड्युस गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 13 2 जा 16 2 जा, भनेपछि 13 by 16 is our answer. 13 by 16 is our answer. यसरी हामीले सल्भ गर्न सक्छौँ।